नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यस भिडियोमा म कस्ट सिट च्याप्टरबाट एउटा न्युमेरिकल प्रब्लम लिएर आएको छु। यो क्वेसन चाहिँ मैले Old is Gold book page number 245मा रहेको क्वेसन लिएको हो। यो हाम्रो क्वेसन नम्बर 4 हैन, हामीलाई 2079मा सोधिएको क्वेसन, क्वेसन नम्बर 22। सो हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ। अब हजुरहरूसँग बुक छ भने ओल्ड is गोल्डको पेज नम्बर 245मा गएर क्वेसन हेर्नुहोस्। अब यदि बुक छैन भने तपाईँले यही क्वेसनलाई मैले स्क्रिनमा जुन सो गरेछु त्यसलाई तपाईँले स्क्रिनसट गरेर म सँगसँगै क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। अब this is how the question looks like. अब यो क्वेसनमा तपाईँले हेर्नुभयो भने हामीलाई, ल हेर्नुहोस् त यहाँ, raw material, finish goods, semi finish goods र फिनिस गुड्सको ओपनिङ र क्लोजिङ भ्याल्यु हामीलाई दिएको छ है। अब तपाईँले के बुझ्नु पर्यो भन्दा हाम्रो कम्पनीमा हैन हामीसँग थ्री टाइप्स अफ स्टक हुन्छ कि हामीसँग तीन प्रकारको स्टक हुने गर्दछ। अब सबैभन्दा पहिलो भनेको र मेटेरियल्स, अनि सेकेन्डमा हामीसँग हुने भनेको सेमी फिनिस्ड गुड्स भनेको यो बन्दै गरेको सामान, र मेटेरियल भनेको नबनेको सामान भयो जुन हामीलाई प्रडक्सन गर्दा चाहिन्छ, सेमी फिनिस्ड गुड्स भनेको यो चाहिँ मेरो प्रोसेसिङमा भएको सामान के, यसलाई हामीले वर्क इन प्रोग्रेस भनेर पनि बुझ्दछ। अनि लास्ट टाइप अफ स्टक भनेको हामीसँग फिनिस्ड गुड्स हुन्छ। सो तपाईँले कुनै पनि कस्ट सिटको क्वेसनमा तपाईँले यो तिनवटा आइटम चाहिँ सुरुमै हेर्नुपर्छ है। सो र मेटेरियलको ओपनिङ र क्लोजिङ स्टक हैन दियो भने मैले लेख्छु, अब दिएन भने I don't have to write. अब सेमी फिनिस्ड गुड्स भनेको यो चाहिँ हाम्रो डब्लुआइपी भन्छ, which is our work in progress. So यो वर्क इन प्रोग्रेसको पनि ओपनिङ र क्लोजिङ स्टक हामीलाई क्वेसनले दिएछ भने we will write, तर इन केस क्वेसनले हामीलाई दिएको छैन भने हामीले नलेख्दा भयो, हामीले लेख्दैन कि यसको एन्ट्री नै गर्दैन if it is not given in the question है। अब लास्ट टाइप अफ स्टक भनेको हामीसँग हुने फिनिस गुड्स। अब यो फिनिस गुड्समा चाहिँ हजुर अलिक केयरफुल हुनुपर्छ because यसको हामीलाई ओपनिङ र क्लोजिङ स्टक जुन छ हैन यो यसरी रुपिसमा दियो भने it is fine, यो सबैभन्दा सजिलो लेभल अफ क्वेसन भनेर बुझ्नु पर्यो। अब कहिले कहिले हामीलाई यो फिनिस गुड्सको ओपनिङ र क्लोजिङ स्टक चाहिँ हामीले यो रुपिसमा दिँदैन कि हामीलाई केमा दिन्छ, युनिटमा दिएको हुन्छ। अब युनिटमा छ भने तपाईँले कस्ट सिटमा डाइरेक्ट युनिटको एन्ट्री त गर्न मिल्दैन नि त, त्यो युनिटलाई तपाईँले केमा कन्भर्ट गर्नुपर्छ, रुपिसमा, कस्टमा कन्भर्ट गरेर मात्र कस्ट सिटमा तपाईँले एन्ट्री गर्नु पर्दछ है। यो हाम्रो सेकेन्ड लेभल भयो। अब थर्ड भनेको यो फिनिस गुड्सको ओपनिङ र क्लोजिङ स्टक हैन, कहिले कहिले हामीलाई ओपनिङ स्टक नदेला अथवा क्लोजिङ स्टक दिएन भने, so if opening and closing stocks are not given, हामीले कुनै कुनै सिचुएसन्समा चाहिँ यसको ओपनिङ र क्लोजिङ स्टक हामीले आफै क्यालकुलेट गर्नुपर्छ कि। अब कुन केसेसमा क्यालकुलेसन गर्नुपर्छ भनेर यो म अर्को क्वेसन सल्भ गर्दा तपाईँलाई भन्नेछु। अझ सर्टमा तपाईँले बुझ्दाखेरि कहिले कहिले हामीलाई क्वेसनले प्रडक्सन युनिट, सेल्स युनिट भनेर दिएको हुन्छ। सो प्रडक्सन र सेल्स युनिट दियो भने तपाईँले बुझ्नुपर्छ that we have to or we may have to calculate the value of finish goods भनेर तपाईँले यसरी बुझ्नु पर्यो है। अब यो क्वेसन चाहिँ हाम्रो एकदमै सजिलो छ किनकि यसमा तिनटै गुड्सको हाम्रो ओपनिङ र क्लोजिङ स्टक दिएछ, त्यो पनि मलाई रुपिसमै दिएछ, मैले कन्भर्ट गर्नु पनि परेन अनि मैले क्यालकुलेट गर्नु पनि परेन। अब we will go to the solution. अब how do we start भन्दा यसको चाहिँ एउटा प्रपर फर्म्याट छ, त्यो फर्म्याट हजुरले पहिला सम्झिनुपर्छ। फर्म्याटलाई बुझ्नु भएपछि बल्ल तपाईँले न्युमेरिकल गर्न सक्नुहुनेछ है। सो अब यो क्वेसन त मैले डाइरेक्ट सल्भ गर्छु, फर्म्याट तपाईँलाई यदि चाहिन्छ भने म अर्को भिडियोमा अपलोड गरिदिन्छु है। सो अब यो क्वेसनमा जाऊँ। सो यो कस्ट सिटलाई हामीले जहिले पनि केबाट स्टार्ट गर्छौँ भन्दा we will start with opening stock of raw मेटेरियलबाट सुरु गर्नुपर्छ है। Opening stock of raw material. So हाम्रो यो जुन तिन थरीको सामान हुन्छ भनेको थिएँ नि मैले हाम्रो कम्पनीमा, एउटा र मेटेरियल, अर्को हामीसँग हुने वर्क इन प्रोग्रेस, अनि थर्डमा हामीसँग हुने फिनिस गुड्स, त्यो चाहिँ बनिसकेको सामान। सो पहिला हामीले केबाट स्टार्ट गर्नुपर्छ, र मेटेरियलसँग। So opening stock of raw material भनेर तपाईँले यहाँ एमाउन्ट राख्नुपर्छ। अब क्वेसनमा गएर हेर्नुहोस् त ल, यो जुन मलाई बक्समा दिएछ नि र मेटेरियल, यो ओपनिङ भनेर हेर्नुस् त कति दिएछ, 40,000। अब यो 40,000लाई तपाईँले यहाँ एन्ट्री गर्नु पर्यो। सो यसलाई मैले यसरी टिक लगाएँ। अब यहाँ कति रहेछ मेरो opening stock of raw material भन्दा 40,000। सो यहाँ 40,000 लेख्छु। अब यति गर्नु भएपछि यो र मेटेरियल ओपनिङ स्टक भनेको चाहिँ मेरो लास्ट इयर रहेको र मेटेरियल हो कि। अब यो वर्ष मैले प्रडक्सन गर्दा हैन त्यो लास्ट इयर रहेको र मेटेरियल यो वर्ष मेरो ओपनिङ स्टक हुने भयो। सो त्यो र मेटेरियललाई चलाउँछु अनि त्यसले मात्र त मलाई पुग्दैन नि त यो वर्ष। त्यही भएर अब मैले के गर्छु, फेरि पर्चेज गर्छु कि। त्यही भएर यो ओपनिङ स्टकमा मैले अब केलाई एड गर्नुपर्छ भन्दा पर्चेजलाई एड गर्नुपर्छ है। यहाँ लेख्छु मैले पर्चेज अफ र मेटेरियल। कहिले कहिले क्वेसनले तपाईँलाई पर्चेज एक्सपेन्सेस भनेर पनि दिन्छ, झुकिनु हुँदैन। त्यसले हामीलाई र मेटेरियल किनेको खर्च दिएको भनेर यही चढाउनु पर्छ है, पर्चेज अफ र मेटेरियल। अब क्वेसनमा गएर हेर्नुहोस् त ल। अब यहाँ गएर हेर्नुभयो भने यहाँ र मेटेरियल पर्चेज भनेर हामीलाई कति दिएछ, 4,20,000। सो यसलाई मैले टिक लगाएँ अनि यहाँ तपाईँले एन्ट्री गर्नु पर्यो पर्चेज अफ र मेटेरियल भनेर कति दिएछ हामीलाई, 4,20,000। अब यति गर्नु भएपछि यो ओपनिङ स्टक अफ र मेटेरियलमा हामीले र मेटेरियल किन्दाखेरि लागेको खर्च जोड्यो। अब त्यसपछि यो र मेटेरियल किन्ने बेलामा हामीलाई जति पनि खर्च लाग्छ त्यो सबैलाई मैले यहीँ जोड्नुपर्छ कि। अब र मेटेरियल किन्दा लाग्ने खर्च भनेको एउटा क्यारेज हुने भयो हैन, ट्रान्सपोर्टेसन खर्च, अर्को हाम्रो कस्टम ड्युटी आउला, अर्को हाम्रो इम्पोर्ट ड्युटी आउला, अर्को हाम्रो प्याकिङ चार्जेस भनेर आउला। सो यो आइटम्सहरू तपाईँले क्वेसनमा खोज्नुपर्छ है। अब यहाँ हेर्नुभयो भने ल हेर्नुहोस् त, यहाँ हामीलाई के दिएछ, क्यारेज इनवर्ड भनेर दिएछ। सो यो हाम्रो र मेटेरियल पर्चेज गर्दा लागेको गाडी खर्च। सो यसलाई मैले पर्चेज एक्सपेन्सेसमा जोडिदिनुपर्छ है, यहीँ जोड्छु। यो पहिलो आइटम जोडेँ। अब सेकेन्डमा मैले लेख्छु यहाँ क्यारेज इनवर्ड भनेर राखेँ यहाँ। सो क्यारेज इनवर्ड भनेर हामीलाई कति दिएछ भन्दा 10,000। सो क्यारेज इनवर्डको भ्याल्यु पनि तपाईँले यहीँ चढाउनुहोस् 10,000। अब यो बाहेक हामीलाई कस्टम ड्युटी छैन, हामीलाई इम्पोर्ट ड्युटी भनेर पनि क्वेसनले दिएको छैन। सो अब यो यति आइटमलाई मैले क्लोज गरेर बाहिर कलममा लैजान्छु। सो यहाँ कति भयो भन्दा 4,20,000, यहाँ 40 अनि यहाँ 10 भनेको यो 60 र 70। सो यो बाहिर कलममा मैले लगेँ 4,70,000 भनेर तपाईँले यहाँ लगिदिनु होला है। अब यसपछि अब यसमा मैले के केलाई लेस गर्नुपर्छ भन्दा हैन, यो र मेटेरियल किनेको र क्यारेज इनवर्डलाई जोड्यो। अब मैले घटाउँदाखेरि यसमा पर्चेज रिटर्न छ भने घटाउनु पर्छ, अर्को मैले घटाउनु पर्ने स्क्रैप हैन, मेटेरियलको स्क्रैप छ भने त्यसलाई पनि घटाउनु पर्यो, अनि अर्को आइटम घटाउनु पर्ने closing stock of raw material के ओपनिङलाई जोडे हैन, ओपनिङ र पर्चेजलाई जोड्छु अनि केलाई घटाउँछु भन्दा क्लोजिङ स्टक अफ मेटेरियललाई माइनस गर्नुपर्छ है। सो यहाँ आएर तपाईँले closing stock of raw material भनेर माइनस गरिदिनु पर्यो। अब किन माइनस गर्नु पर्यो भन्दा यो त हाम्रो नबिकेको क्लोजिङ स्टक भनेको नबिकेको सामान के, नबिकेको सामानको खर्चलाई हामीले यो खर्च कस्ट निकाल्दा माइनस गरिदिनुपर्छ। सो यहाँ हेर्नुहोस् त हाम्रो कति दिएछ क्लोजिङ हामीलाई दिएछ 60,000। सो यो 60,000लाई तपाईँले अब यहाँ डाइरेक्ट, हामीसँग पर्चेज रिटर्न पनि छैन, स्क्रैप पनि छैन, त्यही भएर मैले डाइरेक्ट आउटर कलममा लगेर 60,000 माइनस, सो मैले ब्राकेटमा राखिदिएँ है। अब योलाई तपाईँले प्लस माइनस गर्नुहोस् त ल, 4,70,000मा 60,000 घटायो भने हाम्रो कति आउँछ, 4,10,000। अब यो के आयो हाम्रो भन्दा this is our number 1। मैले यसरी नम्बरिङ गरिदिन्छु है, तपाईँलाई सम्झिन पनि सजिलो हुन्छ। अब योलाई मैले के भन्छु भन्दा this is my cost of raw material, तपाईँले भ्याल्यु अफ र मेटेरियल भन्न पनि मिल्छ, cost of raw material consumed भनेर भन्नुपर्छ है। अब यो number 1 cost of raw material consumed आएपछि अब मलाई चाहिन्छ prime cost. So prime cost निकाल्दा मैले मेरो क्वेसनमा दिएको सबै डाइरेक्ट खर्चलाई के गरिदिनुपर्छ, जोडिदिनुपर्छ। प्राइम कस्ट भनेकै हैन, it is a mixture of all the direct expenses हो कि डाइरेक्ट खर्चहरूको कम्बिनेसनलाई हामीले प्राइम कस्ट भन्छौँ। त्यही भएर अब तपाईले सबै डाइरेक्ट खर्चहरू खोज्नुपर्छ है। यहाँ गएर हेर्नुस् त ल, डाइरेक्ट भनेर हामीलाई के दिएछ र? ल, यहाँ एउटा आइटम रहेछ, डाइरेक्ट वेजेस भनेर हामीलाई कति दिएछ? 2 लाख। सो यो डाइरेक्ट वेजेसलाई तपाईले जोड दिनु पर्यो है। सो यहाँ गएर एड डाइरेक्ट वेजेस भनेर राख्नुस्, एड डाइरेक्ट वेजेस। सो कति दिएछ? 2 लाख। अब 4,10,000 मा 2 लाख तपाईले प्लस गरिदिनु भयो भने हाम्रो कति आउँदो रहेछ? 6,10,000। अब यो के आयो मेरो भन्दा this is my second number 2, अनि यसलाई मैले के भन्छु? प्राइम कस्ट भन्छु है। र यसरी तपाईले सिरियल वाइज सम्झिँदै जानुपर्छ कि फर्स्टमा हाम्रो आउने cost of raw material consume, अनि त्यसमा मैले सबै डाइरेक्ट एक्सपेन्सेसलाई जोडिदियो भने सेकेन्ड नम्बरमा हाम्रो के आउँदो रहेछ? प्राइम कस्ट आउँदो रहेछ। अब यो प्राइम कस्ट आएपछि तपाईले के जोड्नुपर्छ यसमा भन्दा अब जोड्नुपर्ने फ्याक्ट्री ओभरहेड। सो अब जोड्नुपर्ने तपाईले फ्याक्ट्री ओभरहेड। सो यो फ्याक्ट्री ओभरहेडमा हाम्रो दुई खालको खर्च तपाईले हेर्नुपर्छ है। एउटा फ्याक्ट्री भनेपछि फ्याक्ट्रीकै खर्च हेर्नु पर्यो। फ्याक्ट्रीको खर्च भनेको जस्तै फ्याक्ट्री रेन्ट हैन, फ्याक्ट्री इन्स्योरेन्स, फ्याक्ट्री कुनै पनि हैन, फ्याक्ट्री एक्सपेन्सेस भनेर तपाईलाई फ्याक्ट्रीको खर्च दिएछ भने तपाईले यही जोड्नुपर्छ। अनि यो ओभरहेड भनेको चाहिँ हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेसहरू हो कि, जस्तै इन्डाइरेक्ट मेटेरियल भन्ला, कहिले इन्डाइरेक्ट लेबर भन्ला हैन, कहिले कहिले इन्डाइरेक्ट एक्सपेन्सेस भन्ला। सो एउटा फ्याक्ट्री अनि अर्को तपाईले हेर्नुपर्ने इन्डाइरेक्ट खर्चहरू। अब यो दुईटा गएर माथि क्वेसनमा तपाईले खोज्नु पर्यो। यहाँ क्वेसनमा हेर्नुभयो भने पहिला फ्याक्ट्रीको खर्च हेर्नुस् त ल। अब यहाँ फ्याक्ट्री रिलेटेड हामीलाई यो एउटा दिएछ फ्याक्ट्री इन्स्योरेन्स, यसको एन्ट्री तपाईले गर्नु पर्यो। सो यहाँ तपाईले लेख्नु पर्यो एउटा factory insurance. So factory insurance भनेर यहाँ एन्ट्री गर्ने। अब फ्याक्ट्री इन्स्योरेन्सको भ्याल्यु हामीलाई कति दिएछ भन्दा 8000। सो यो 8000लाई मैले इनर कलममा राखेँ है, किनकि हाम्रो ओभरहेडहरू पनि हुन्छ नि त। ओभरहेड भनेको हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेसहरू है। अब क्वेसनमा गएर तपाईले इन्डाइरेक्ट एक्सपेन्सेसहरू खोज्नुहोस् त ल। अब यहाँ हेर्नुभयो भने यहाँ एउटा छ, सो इन्डाइरेक्ट वेजेस भनेर दिएछ। अब अरू कुरा हेर्नुभयो भने इन्डाइरेक्ट भनेर के दिएकै छैन। सो यो इन्डाइरेक्ट वेजेस 14,000 यसैको एन्ट्री मैले यहाँ गर्नु पर्यो है। सो यहाँ मैले लेख्छु अब इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वेजेस भनेर। सो कति दिएछ इन्डाइरेक्ट वेजेस भन्दा हामीलाई दिएछ 14,000 है। सो यसको 14,000 यहाँ एन्ट्री गरेँ। अब यो बाहेक मेरो फ्याक्ट्री ओभरहेड अरू के पनि छैन। अब फ्याक्ट्री ओभरहेड छैन भने दुईटालाई जोडिदिनुस् ल। 14 र 8 जोड्नु भयो भने हाम्रो कति आउँछ? 22,000। यसलाई चाहिँ तपाईले बाहिर कलममा लग्नुपर्छ है। सो यो जोडेर 22,000 बाहिर लग्ने। अब यो 22,000लाई तपाईले माथिको प्राइम कस्टमा जोडिदिनु पर्यो। प्राइम कस्ट मेरो 6,10,000 थियो, अनि अहिले फ्याक्ट्री ओभरहेड कति आयो? 22,000। अब यो दुईटालाई जोडिदिएपछि मेरो जुन भ्याल्यु आउँछ त्यो मेरो number 3, I call it as factory cost incurred. So यसलाई हजुरले भन्नुपर्छ फ्याक्ट्री कस्ट इन्कर्ड भनेर भन्नुपर्छ है। सो 6,10,000मा हाम्रो 22,000 जोड्यो भने कति आउने भयो यहाँ? 6,32,000। This is our factory cost incurred. अब यो फ्याक्ट्री कस्ट इन्कर्ड आएपछि हाम्रो जुन कम्पनीमा थ्री थरीको सामान हुन्छ भन्थेँ नि त मैले, एउटा र मेटेरियल भयो, त्यसपछि अर्को हाम्रो आउँछ work in progress. Work in progress भनेको बन्दै गरेको सामान अथवा त्यसलाई हामीले सेमी फिनिस गुड्स पनि भन्छ। अब चाहिँ हामीले त्यसको एन्ट्री गर्नुपर्छ कि। सो यहाँ आएर अब यो फ्याक्ट्री कस्ट इन्कर्डमा मैले एड गर्छु ओपनिङ स्टक। सो यहाँ तपाईँले यसरी लेख्नुहोस्, opening stock of semi finished लेख्नु भए पनि हुन्छ, डब्लुआइपी लेख्नु भए पनि हुन्छ है, एउटै कुरा। डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस। अनि तपाईँले लेस गर्नुपर्छ क्लोजिङ स्टक, क्लोजिङ स्टक अफ डब्लुआइपीलाई तपाईँले लेस गर्नुपर्छ है। ओपनिङलाई एड गर्ने अनि क्लोजिङलाई के गर्ने? माइनस गर्ने। अब यहाँ क्वेसनमा गएर हेर्नुहोस् त ल, यो वर्क इन प्रोग्रेस भनेको हाम्रो सेमी फिनिस गुड्स हो है।
सेमी फिनिस गुड्सलाई हेर्नुभयो भने ओपनिङ हामीलाई 60,000 भनेछ अनि क्लोजिङ हामीलाई कति भनेछ? 50,000। सो 60लाई प्लस गर्ने अनि 50,000लाई तपाईँले के गर्नुपर्छ? माइनस गरिदिनुपर्छ है। सो यहाँ opening stock of work in प्रोग्रेसमा कति लेख्ने भन्दा 60,000 अनि क्लोजिङ स्टक अफ डब्लुआइपीमा कति राख्नु पर्यो? 50,000 है। यो चाहिँ माइनस गर्ने। अब यो 60 र 50 प्लस माइनस भनेको माइनस, यो गर्यो भने तपाईँले बाहिर कलममा कति राख्नु पर्यो? 10,000 बाहिर लग्छु। अब यसलाई यो जुन हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड छ नि, त्यसमा मैले प्लस गरिदिनु पर्यो। 6,30,000, 32लाई म 10,000 प्लस गरिदियो भने हाम्रो कति आउँदो रहेछ? अब 6,42,000 आउँछ। अनि यो 6,42,000लाई मैले के भन्छु? I call it as factory cost अथवा यसलाई मैले वर्क कस्ट भनेर पनि भन्नु मिल्छ है। अब तपाईँले के बुझ्नु पर्यो हैन, फ्याक्ट्री कस्ट इन्कर्ड पछि यदि मलाई वर्क इन प्रोग्रेसको ओपनिङ र क्लोजिङ स्टक दिएको छैन भने मैले डाइरेक्ट यसलाई फ्याक्ट्री कस्ट इन्कर्ड लेख्नु पर्दैन, यही मेरो के हुन्छ? फ्याक्ट्री कस्ट हुन्छ। तर अब फ्याक्ट्री कस्ट इन्कर्ड पछि मलाई opening stock of work in progress र क्लोजिङ स्टक दिएको छ भने त्यसलाई प्लस माइनस गरेपछि मात्र मेरो के आउँदो रहेछ? फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भनेर आउँदो रहेछ है। अब यो गर्नु भएपछि हाम्रो 4 number step is over. अब यसपछि अब हामीले यहाँ एड गर्छौँ। अब केलाई एड गर्नु पर्यो भन्दा हामीले अफिसको खर्चलाई एड गर्नुपर्छ कि। सो यहाँ हाम्रो जुन प्राइम कस्ट आउँछ नि, प्राइम कस्ट आएपछि हामीले हाम्रो कम्पनीको तिनवटा खर्चलाई पालै पालो एड गर्दै जानुपर्छ। पहिलो खर्च फ्याक्ट्री ओभरहेड, अब सेकेन्डमा हाम्रो आउँछ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर तपाईँले यहाँ चढाउनु पर्यो है। Add office and administrative overhead. So पहिला फ्याक्ट्रीको खर्च जोड्ने, त्यसपछि हामीले के को खर्च जोड्नु पर्यो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ, अफिसको खर्चलाई हामीले जोड्नु पर्यो। ओभरहेड भनेको हाम्रो खर्चहरू, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब यो अफिसको खर्चमा के के आउँछ भन्दा यो त हामीले मल्टी स्टेप पढ्दा अगाडिको फाइनल एकाउन्टमा पनि गरिसकेको हो नि त हैन। जस्तै स्यालेरी, रेन्ट, इन्सुरेन्स हैन, यो सबै हाम्रो के हो? अफिस रिलेटेड एक्सपेन्सेस हो। सो अब क्वेसनमा गएर तपाईँले यो आइटम्सहरू खोज्नुहोस् त ल। अब यहाँ हेर्नुभयो भने हैन, हामीलाई यहाँ र मेटेरियल गयो। अब यो रेन्ट भनेछ, रेन्ट भनेको हाम्रो के हो? अफिसकै खर्च हो। सो यसको एन्ट्री मैले यहाँ गर्छु 16,000। त्यसपछि हाम्रो अर्को छ स्टेसनरी। स्टेसनरी भनेको पनि त हाम्रो अफिसकै खर्च हो, त्यही भएर यसलाई पनि मैले यही हेडिङमा के गर्नु पर्यो? रेकर्ड गर्नुपर्छ। अनि अर्को यहाँ हेर्नुहोस् त, एडभर्टिजमेन्ट भनेको हाम्रो सेलिङको खर्च हो, अहिले सेलिङ हेडिङमा आउँछ। Carriage inward is gone, direct wages गयो, factory insurance is gone, salary भन्ने छ, स्यालेरी पनि हाम्रो के हो? अफिसकै खर्च हो है। सो तपाईँले यो रेन्ट, स्टेसनरी र स्यालेरीलाई के गर्नु पर्यो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ हेडिङमा देखाउनु पर्यो। सो यहाँ फर्स्टमा हाम्रो के रहेछ? फर्स्टमा रेन्ट भनेर रहेछ। सो यहाँ रेन्ट भनेर मैले लेखेँ। सो रेन्टको भ्याल्यु हामीलाई कति दिएछ भन्दा 16,000 दिएछ। सो यहाँ 16,000 राखिदिएँ। अब त्यसपछि हामीलाई के दिएको? स्टेसनरी हैन, यहाँ स्टेसनरी भनेर how much is given भन्दा स्टेसनरी मलाई दिएछ 12,000। अनि त्यसपछि हाम्रो थर्ड आइटम अफिस एन्ड एडमिनिस्ट्रेटिभमा दिएछ salary, which is our 15,000। So यो तिनवटा बाहेक हाम्रो अरू कुनै पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ अफिसको खर्च अरू के पनि छैन है। अब यो तिनवटालाई तपाईँले जोडेर यहाँ बाहिर कलममा लग्नुपर्छ। अब ल यसलाई जोड्नुहोस् त ल, कति छ हाम्रो? 16,000 plus 12,000 plus 15,000 गऱ्यो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ भन्दा 43,000। अब यो 43,000लाई तपाईँले माथि फ्याक्ट्री कस्टमा एड गरिदिनुपर्छ कि। माथि फ्याक्ट्री कस्ट हेर्नुहोस् त कति दिएछ? 6,42,000। सो यसमा यसलाई जोड्यो भने हाम्रो टोटल कति आउँदो रहेछ भन्दा 6,85,000 आउँछ। अनि यो मेरो नम्बर 5, अनि यसलाई के भन्छु मैले भन्दा I call it as cost of production भनेर यसरी तपाईँले राख्नुपर्छ है, कस्ट अफ प्रडक्सन।
अब यो 5 नम्बर कस्ट अफ प्रोडक्सन आएपछि अब फेरि तपाईले हाम्रो जुन थर्ड टाइप अफ स्टक छ नि हैन, यो फिनिश गुड्स, त्यसको ओपनिङ र क्लोजिङ स्टकलाई अब के गर्नुपर्छ, एड गर्नुपर्छ। यहाँ हेर्नुस् त, हामीलाई जुन यो 3 टाइप्स अफ गुड दिएछ नि हैन, 3 टाइप्स अफ स्टक, यसमा र मेटेरियलको कुरा मैले सुरुमै गर्छु, सेमी फिनिस्ड भनेको वर्क इन प्रोग्रेसको कुरा पनि मैले अघि प्लस माइनस गरिसकेँ। अब मेरो लास्ट स्टक कुन छ, फिनिश गुड्स, यसको पनि ओपनिङ र क्लोजिङ स्टकलाई मैले के गर्नुपर्छ, प्लस माइनस गर्नुपर्छ है। अब कता गर्ने भन्दा यो जुन हाम्रो 5 नम्बरमा कस्ट अफ प्रोडक्सन आउँछ नि, त्यसैमा मैले प्लस माइनस गर्नुपर्छ। अब यहाँ गएर मैले एड गर्छु अनि यहाँ लेख्छु मैले opening stock of finished goods. So opening stock of finished goods भनेर मैले यहाँ एड गरिदिएँ। अनि केलाई लेस गर्ने, ठ्याक्क उल्टो क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सलाई माइनस गर्नुपर्छ है। क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सलाई के गर्छु मैले, माइनस गर्छु, closing stock of finished goods. So अब यहाँ हेर्नुहोस् त हामीलाई कति कति छ, कति दिएछ। ओपनिङ स्टक हामीलाई दिएछ 80,000 अनि क्लोजिङ स्टक हामीलाई कति दिएछ, 1 लाख। सो 80,000लाई प्लस अनि 1 लाखलाई के गर्नु पर्यो, माइनस गर्नु पर्यो। सो यहाँ गएर तपाईँले एन्ट्री गर्नु पर्यो अब। सो ओपनिङ स्टकमा कति रहेछ हाम्रो, 80,000, अनि क्लोजिङ स्टकमा हामीलाई कति दिएको रहेछ भन्दा 1 लाख। सो अब यसलाई प्लस माइनस गर्नुभयो भने हाम्रो 20,000, तर पोजिटिभ कि नेगेटिभ भन्दा यो चाहिँ हाम्रो माइनसमा आउँछ, त्यही भएर यसलाई केमा राखिदिएँ मैले, यसरी ब्राकेटमा राखिदिएँ है। अब हरेक स्टेप पछि तपाईँले माथि खर्चसँग जोड्दै जानुपर्छ कि, किनकि हामीले त यो कस्ट सिट प्रिपेयर गर्दैछौँ नि त हैन। कस्ट सिटको मेजर अब्जेक्टिभ भनेको के हो, कस्ट, टोटल कस्ट निकाल्ने। सो हरेक लेभल, हरेक स्टेजेस अफ कस्टलाई मैले वान बाई वान के गर्दै जानु पर्यो, एड गर्दै जानु पर्यो। अब यो 20,000लाई पनि मैले माथि एड, प्लस र माइनस भनेको माइनस। सो 6,85,000मा 20,000 माइनस गर्नुभयो भने हाम्रो कति आउँछ यहाँ, 6,65,000 हैन, यहाँ 6,65,000। अनि यो मेरो 6 नम्बर आयो है। अब यो 6 नम्बरलाई मैले के भन्छु, कस्ट अफ गुड्स सोल्ड भनेर भन्नुपर्छ। अब यो कस्ट अफ गुड्स सोल्ड आएपछि यसमा फेरि तपाईँले अर्को खर्च जोड्नुपर्छ। अब कुन खर्चलाई जोड्छु भन्दा हेर्नुहोस् त, मैले फर्स्टमा फ्याक्ट्रीलाई जोडेँ, त्यसपछि मैले अफिसको खर्च जोडेँ। अब मेरो कुन खर्च मात्र लेफ्ट छ भन्दा अब मेरो सेलिङको खर्च लेफ्ट छ। अब यहाँ मैले जोड्ने भनेको selling and distribution overhead. So selling and distribution overhead भनेर तपाईँले यसलाई यहाँ जोड्नुपर्छ है, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल, अब यहाँ चाहिँ हाम्रो कस्तो खालको खर्च आउँछ भन्दा सेलिङको खर्च। अब सेलिङको खर्च एडभर्टाइजिङ, सेलिङ एक्सपेन्सेस। अब यहाँ गएर तपाईँले हेर्नुभयो भने ल हेर्नुहोस् त, यहाँ अघि हामीलाई एडभर्टिजमेन्ट भनेर दिएको थियो नि त, यो हाम्रो सेलिङको खर्च भयो। अनि यहाँ जुन हामीलाई सेल्स कमिसन भनेर दिएछ, यो पनि हाम्रो सेलिङको खर्च। सो एडभर्टिजमेन्ट भनेर 5,000 अनि सेल्स कमिसन भनेर कति दिएछ, 6,000। यो दुईटैलाई तपाईँले जोडेर सेलिङ ओभरहेडमा देखाउनु पर्यो है। सो यहाँ गएर तपाईँले, मैले माथि लेख्छु एडभर्टिजमेन्ट, एडभर्टिजमेन्ट राखेँ यहाँ। सो कति दिएछ मलाई एडभर्टिजमेन्टको भ्याल्यु, 5,000। सो यहाँ 5,000। त्यसपछि हामीलाई दिएछ सेल्स कमिसन भनेर। सो सेल्स कमिसन हामीलाई कति दिएछ भन्दा कति दिएको रहेछ, 6,000। ल, अब यो दुईटैलाई जोड दिनु पर्यो है। ल, 5 र 6 जोड्यो भने हाम्रो कति आउने भयो, 11,000। सो यो 11,000लाई मैले बाहिर लगेँ अनि प्लस गर्नु पर्यो यो माथिको खर्चसँग। सो माथि मेरो खर्च कति छ हेर्नुहोस् त, 6,65,000। यसमा मैले यो 11,000 जोडिदिएँ भने मेरो कति आउँदो रहेछ अब भन्दा 6,76,000 आउने भयो कि। अब हेर्नुहोस् त, हामीले कम्पनीको सबै खर्चलाई वान बाई वान जोडिसकेछौँ नि त हैन। सो फर्स्टमा मैले फ्याक्ट्री ओभरहेडलाई एड गरेँ, सेकेन्डमा मैले अफिस ओभरहेड, अनि थर्डमा मैले सेलिङ ओभरहेडलाई एड गरेँ। अब यो तिनटै खर्चलाई मैले जोडिसकेपछि यो जुन मेरो टोटल आउँछ नि, यसलाई मैले के भन्छु, 7 नम्बरमा this is my total cost आयो कि। अब ल के आयो, यो मेरो टोटल कस्ट आयो।
सो कति आयो टोटल कस्ट? 6,76,000 आयो। यसलाई हामीले भन्छौँ टोटल कस्ट। अब यो टोटल कस्ट आएपछि अब म अर्को फर्मेटमा जान्छु है। सो तपाईँले पनि अब ठाउँ छैन भने मैले यहाँ यसरी दुईटा एमाउन्ट कलम ड्र गरेँ। ल, म यो फर्मेटमा कन्टिन्यू गर्छु। ल, म यहाँ पनि लेखेँ है फेरि। सो कति आएको रे मेरो टोटल कस्ट भन्दा, सो टोटल कस्ट कति आएछ मेरो? 6,76,000। सो यसलाई मैले यहाँ राखेँ 6,76,000 and this is my number 7 है। अब यसमा तपाईँले केलाई जोड्नुपर्छ? अब यसमा एड गर्नुपर्छ net profit. So add net profit गर्नुहोस्। अब प्रफिटको हाम्रो तिनवटा कन्डिसन दिएको हुन्छ। यहाँ हेर्नुहोस् त ल, कुन कन्डिसन छ? 20% अन सेल भनेछ है। अब प्रफिटको हाम्रो तिनवटा कन्डिसन कसरी आउँछ? पहिलो कन्डिसन हेर्नुहोस् त। पहिलो कन्डिसन भनेको हाम्रो कहिले कहिले चाहिँ क्वेसनले हामीलाई सेल्स भनेर डाइरेक्ट दिएकै हुन्छ। अब सेल्स दियो भने हैन, सेल्स र यो कस्टलाई माइनस गरिदियो भने मेरो के आउँछ? प्रफिट आउँछ हैन, त्यो सजिलो हुने भयो। अनि सेकेन्ड कन्डिसन हामीलाई पर्सेन्टेज चाहिँ कस्टमा निकाल भन्छ कि। अब कस्टमा निकाल भन्यो भने जति पर्सेन्ट छ, जस्तै 20 छ भने 20 अपन 100 इन्टु यो टोटल कस्टको भ्याल्यु राखिदियो भने हाम्रो नेट प्रफिट आउँछ। तर कहिले कहिले हामीलाई फेरि धेरै जस्तो एक्जाममा फ्रिक्वेन्टली सोधिएको भनेको नेट प्रफिट अन सेल निकाल भनेर दिन्छ कि हामीलाई। केमा निकाल्ने रे? सेल्समा। अब सेलमा निकाल भन्यो, तर हामीसँग सेल्सको भ्याल्यु त छैन नि त क्वेसनमा। अब सेल्स छैन भने हामीले कसरी निकाल्ने भन्दा गिभन पर्सेन्टेज है। गिभन पर्सेन्टेज भनेको हामीलाई कति दिएछ? 20% upon given percentage minus हैन 100 minus given percentage. So 100 minus given percentage भनेको कति? 20। अनि इन्टु हामीले केले मल्टिप्लाई गरिदिनु पर्यो? टोटल कस्टले कि, किनकि सेल्स त हामीसँग छैन नि त हैन। यसरी तपाईँले क्यालकुलेसन गर्नुभयो भने हाम्रो कति आउँछ? के आउँछ? नेट प्रफिट आउँछ। ल हेर्नुहोस् त, अब यहाँ हाम्रो 20 डिभाइडेड बाई 100 माइनस 20 भनेको कति आयो? 80 हैन। अनि इन्टु कति छ हाम्रो टोटल कस्ट? 6,76,000 गर्नुभयो भने हाम्रो यहाँ नेट प्रफिट कति आउँदो रहेछ? 1,69,000। अब यो प्रफिट आएर यसलाई तपाईँले यसरी हैन, युज पेन्सिल एन्ड स्केल, यसरी क्लोज गरेर यहाँ चाहिँ तपाईँले के लेख्नुपर्छ? सेल्स भनेर, सेल्स अथवा कस्ट अफ सेल्स भनेर पनि लेख्न मिल्यो है। So either I call it sales or sales पनि भन्न पायो, कस्ट अफ सेल्स पनि भन्न पायो। ल, अब सेल्स रेभेन्यू भनेर मेरो कति आयो? सो यो टोटल कस्टमा नेट प्रफिटलाई तपाईँले जोड दिनुपर्छ है। सो 6,76,000मा 1,69,000 जोड दिनुभयो भने हाम्रो सेल्स रेभेन्यू कति आउँदो रहेछ? 8,45,000 आउँदो रहेछ। सो तपाईँले यसरी कस्ट सिटको न्युमेरिकल गर्न सक्नुहुनेछ। सो यसको चाहिँ मेन कुरा भनेको तपाईँले फर्मेटलाई राम्रोसँग हेर्नुपर्छ हैन। अघि मैले अगाडि पनि भने, तपाईँलाई यदि फर्मेटमा डाउट छ भने हैन, तपाईँले कमेन्ट सेक्सनमा you can leave your question, अनि म फर्मेटको भिडियो पनि अपलोड गर्नेछु। नत्र हाम्रो जेनरली एक्जाममा हामीले यही फर्मेट फलो गरेर गऱ्यो भने हाम्रो कस्ट सिट सजिलै हामीले बनाउन सक्छौँ। सो आजको भिडियोमा म यति नै गर्छु। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा हैन, you can give me your feedback, and if you like the video, please like, share. अब नेक्स्ट भिडियोमा I will come up with another question of cost sheet. So I'll see you in the next video. Thank you.